ल साथीहरू, फेरि पनि स्वागत छ एभलिना भ्लगमा। आज चाहिँ बुढीले ढेँडो ओढाल्दैछ है साथीहरू, हैन? सासै नफेरि ढेँडो मस्काउँदैछ। अब बुढा बुढी मिलेर यो ढेँडोलाई चाहिँ चट्ट थालीमा हालेर सजाएर रङ्गाउने काम छ है साथीहरू। यता चाहिँ चट्ट सुकुटी पाक्दैछ, ल हेर्नुहोस् है यहाँ है। सुकुटी र यो के अरे बुढी मिक्स सिमी है साथीहरू।
सुकुटी र के अरे सिमी, यो पनि लमजुङबाट ल्याएको, सिमी पनि लमजुङबाट ल्याएको, राँगाको सुकुटी पनि लमजुङबाटै ल्याएको, कोदो पनि लमजुङ, कोदोको पिठो पनि लमजुङबाटै कोदो ल्याउँछ हामी, यहाँ आएर पिन्छ।
अब गाउँ लमजुङ भएपछि चिसो ठाउँको अर्ग्यानिक खाना आज हामीले खाँदैछौँ साथीहरू है।
अनि
पहिले पहिले यो ढेँडो खानुपर्दा आत्तिएर
यहाँ छ टोमेटो र पुदिनाको अचार।
अचार, अब यति भए काफी छ, यति भए झ्याम कि झ्याम हो। ढेँडो त पकपक भन्दा नि गइहाल्छ है।
तपाईँहरूलाई ढेँडो मस्काउन आउँछ यहाँ त, मलाई त खतरै आउँछ मस्काउन।
ल हेर्नु होला साथीहरू है, उहिले उहिले गाउँमा मस्काको अब फाइदा यहाँ हेर्नु होला है। स्वाइँ कि स्वाइँ। यहाँ चाहिँ अब ग्यास है, यहाँ दाउरा पाउँदैन गाइजहरू।
दाउरामा पकायो झनै मिठो हुन्छ।
गाउँघरमा चाहिँ ठक्क ढाक्दै मस्काउँदै दाउरामा आगोमा, अनि त्यो ढेँडो चाहिँ चट्ट थालीमा हालेर रन्काउँदै मजा आउँथ्यो। अब मजा त के भने साथीहरू, सधैँ खानु पऱ्यो भने चाहिँ आत्तिन्छ है। पहिले पहिले गाउँघरमा सधैँ खानु पर्दा चाहिँ कतिखेर यो ढेँडो खाएर चामलको भात थाप्न जाने भन्ने हुन्थ्यो। अहिले अहिले चाहिँ चामलको भात देखेर वाक्क भयो साथीहरू। यो खाना देख्यो भने चाहिँ जोस जाँगरै अलग्गै आउँछ है साथीहरूलाई, हेर्नु होला।
भयो होला यो नि,
पाक्यो अब। ल
यतिको झोल त गर्ने होला त हल्का के के।
हेलो नमस्ते,
हेलो नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई के अरे हाम्रो नयाँ मुकबाङ भिडियोमा। अनि आज चाहिँ ढेँडोवालीले ढेँडो लिएर आएको छ।
साथमा बुढा पनि लिएर आएको छ है साथीहरू।
अनि यहाँ छ एक थाल ढेँडो। ढेँडो भने थोरै हो त, बुढाले अलि मिलाएर राख्नु पर्थ्यो, अलिक कस्तो राखेको रहेछ।
ठिक छ,
अनि यहाँ छ लमजुङबाट ल्याएको सिमी र सुकुटी, राँगाको सुकुटी। अनि यो भयो टोमेटो र पुदिनाको अचार। अनि यहाँ चाहिँ पिउनको लागि कोक छ। अनि यति भन्दै हजुरहरू पनि सबैजना आराम हुनुहुन्छ होला, हामी पनि एकदम ठिक छु। सुरु गरिहालौँ है बुढो, होइन?
सुरु गरिहाल्नुपर्छ नि।
हामी चाहिँ खाएर पुरा इन्जोय लिनेछु, हजुरहरू चाहिँ हेरेर इन्जोय लिनुहोला भन्दै सुरु गर्नेछौँ।
गरौँ बुढी,
थोरै झोल हालिदिउँ न त अलिअलि।
ल
ओहो, यो चाहिँ पुरै लमजुङबाट ल्याएको सुकुटी, सिमी, डल्ले खोर्सानी ल्याउनु पर्थ्यो नि बुढो,
बेसी बुढी भयो। यसमा अचारमै छ डल्ले खोर्सानी आज
कहाँ राखौँ यतै?
राखेन, जता राखे नि भित्रै जाने होला। ल गाइजहरू, अब ढिलो नगरौँ है, हजुरहरूले हेरेर साथ दिनु होला। अब चाहिँ म चाहिँ सुरु गर्दैछु है गाइजहरू।
ल हेर्नुहोस्,
अचारसँग पहिला फर्स्ट बाइट।
अचारसँग मिठो हुन्छ कि होइन?
अचारसँग यो मासुको जरुरत नै पर्दैन क्या।
ल फर्स्ट बाइट अचार र ढेँडो। वाउ दामी।
मैले एकदम धेरै दिनको बादमा खाएँ नि बुढी यो पुदिनाको अचार त।
ढेँडो पुदिनाको अचार,
ढेँडो पनि।
ढेँडो नखाऊ धेरै भयो।
यो सुकुटीसँग सिमी चाहिँ मलाई एकदम मनपर्छ त्यो ढाडो।
अचारसँग कस्तो मिठो है ढेँडो।
ढेँडो त पुरै अचारसँगै जाला जस्तो भइसक्यो नि।
हामीले यो सुकुटी चपाउँदा ढेँडो चपाए जस्तो पनि देख्दो रहेछ, तर हामीले चाहिँ ढेँडो चपाउँदैन है,
साथीहरूलाई थाहा नै छ ढेँडो चाहिँ पाउँदैन भनेर।
चपाउँछ नि कोही बेला। मलाई यहाँ अस्ति खड्कावाले ढेँडो नै चपाइरहेर खान्छ त दिदी भन्थ्यो।
मासु
खानेकुरा त्यो उजाहरू सलादहरू चपाउँछ नि त हामीले।
अचारदार बुढी नम्बर 1। थाकाली भान्साघरलाई जित्यो आज अचारले। यो त कुखुराले मकै खा जस्तो हो कि यो त ढेँडो।
दिउँ अचार।
भयो, सुकुटीसँग पनि त खानु पर्यो। पिरो त अचारमा रहेछ त बुढी।
प्याज पनि कस्तो पिरो है।
कहाँ यो कडा छ क्या। यो हामीले मन्डीतिर किन्छौँ नि, त्यो प्याजमा यस्तो राग आउँदैन नि।
यो त कोही गाउँबाट ल्याएको,
गाउँबाट भएर त्यो एकदम धेरै राग आउने रहेछ।
गाउँको त जे पनि। पुग्यो अचार,
पुग्यो
अचारसँग खानु पर्यो। ढेँडो दिउँ।
पुग्यो, खाऊ।
सुकुटी त छ त टन्नै, तिमी त खाँदा खाएन त सुकुटी त, किन? ऊ त्यहाँ टन्नै छ।
खान्छु
ल
अचारसँगै होला।
पानी ल्याउनु पर्छ पो बोलेर। अचारसँग कस्तो मिठो।
अचार चाहिँ किसिमै भएको रहेछ होइन। सुकुटी किन धेरै बनाएको छ? सुकुटी
भिजाउँदाखेरि थोरै भिजा जस्तो लाग्छ,
यो प्याज चाहिँ मैले सकिनँ बुढी, एकदम कडा रहेछ।
खत्रै पिरो नि।
अचार के अचार, मलाई अचार चाहिँ आज लास्ट बाइट हान्न मन लाग्यो बुढीको।
नखानु त्यो प्याज
भयो खाने भयो, मलाई पुग्यो।
पिरो भयो।
पिरो भयो क्या अचार, पिरो रहेछ अलरेडी। झन् यो प्याज पनि पिरो रहेछ साथीहरू एकदमै।
नहेर खाऊ।
भयो अगायो।
सुकुटी खानु त खाऊ त थोरै,
भयो
यति धेरै छ।
भयो, दुई तिन पिस खान्छु। ल तिमीले दिनु।
यो अचारसँग एकदमै मिठो भयो ढेँडो चाहिँ। यो तरकारी पनि चाहिन्थेन है, पिरो अचार पनि पिरो, यो प्याज एकदमै पिरो, गाउँबाट ल्याएको प्याज भएर होला। फालिदिने यो।
खाऊ न सुकुटी आउनु भयो।
प्याज खाएपछि निन्द्रा लाग्छ भन्छ।
लाग्दैन। भन्नु मात्रै हो।
कस्तो पिरो त हो प्याज क्या।
खाना हाम्रो आधा पौने घन्टामा बन्यो।
कति बजी अहिले? आधा घन्टामा बन्यो।
छिटो छरितो, खाना पनि मिठो। अनि खाइसकेको छ।
अब जाडो महिना सुरु भइसक्यो। जाडो महिनामा त एकदमै मिठो हुन्छ, एकदमै ठिक हुन्छ शरीरलाई पनि, होइन, ढेँडो। जाडोलाई, गर्मी महिनामा चाहिँ अलिक गर्मी हुन्छ, जाडो महिनामा चाहिँ शरीरलाई तातो दिन्छ। यति भन्दै आजको हाम्रो मुकब्याङ, ढेँडो मुकब्याङ कस्तो लाग्यो बुढाबुढीको, हजुरहरूले हेरेर कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो मन पराउनुहुन्छ भने लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले चाहिँ बाई बाई। मेरो चाहिँ यहाँ अघि उसका।